पूर्व मन्त्री तथा बहालवाला सांसद 11 महिनादेखि बेपत्ता। बैठकमा शून्य उपस्थिति, खातामा खुरुखुरु सरकारी तलब, अमेरिकामा लुकेको आशंका।
Extreme Energy Drink.
11 महिनादेखि देउवा थरका एक सांसदको अनुहार संसदमा देखिएको छैन। निर्वाचन क्षेत्रमा समेत व्यापक खोजी भइरहेको छ। पार्टीका नेतासँग पनि नियमित सम्पर्क छैन। तर सरकारी तलब संसदले हरेक महिना खुरुखुरु बैंक खातामा पठाइरहेको छ। कामै नगरी तलब सुविधा हजम गर्ने भाग्यमानी सांसद हुन् सुदूरपश्चिम प्रदेश सभाका सदस्य तथा पूर्व भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश बहादुर देउवा। उनी विगत 11 महिनादेखि सम्पर्कविहीन छन्। प्रदेश सांसदको हैसियतमा पाउने तलब, भत्ता र सेवा सुविधा नियमित बुझिरहेका छन्। स्रोतका अनुसार सांसद देउवा अमेरिकामा रहेको बुझिएको छ। संसद सचिवालयलाई उनले आफू उपचारका लागि अमेरिकामा रहेको र चिकित्सकको सल्लाह अनुसार आराम गरिरहेको बताएका छन्। देउवा 2082 साल भदौ 28 गते व्यक्तिगत कामको सिलसिलामा अमेरिका गएका थिए। अमेरिका पुगेपछि उनी प्रदेश सभामा फर्केका छैनन्। झण्डै 7 महिनासम्म लगातार संसदीय बैठकमा अनुपस्थित रहेका उनले 2082 चैत 23 गते सभामुख भीमबहादुर भण्डारीलाई एउटा पत्र पठाएर आफू अमेरिकामा रहेको जानकारी दिएका थिए। पत्रमा स्वास्थ्य समस्या देखिएको, चिकित्सकको सल्लाह अनुसार उपचार र आराममा बस्नु परेको तथा तत्काल प्रदेशसभाको बैठकमा उपस्थित हुन नसक्ने उल्लेख गरिएको थियो। स्वास्थ्य पूर्ण रूपमा ठिक भएपछि नेपाल फर्किएर संसदीय जिम्मेवारीमा सक्रिय हुने पत्रमा प्रतिबद्धता समेत जनाएका थिए। तर पत्र पठाएको महिनौ बितिसक्दा पनि उनी न संसदमा फर्किए न उनले फर्किने निश्चित मिति नै सार्वजनिक गरे। अहिले उनको स्वास्थ्य अवस्था कस्तो छ, कुन अस्पतालमा उपचार भइरहेको छ, केही खुलेको छैन। उनलाई कुन प्रकृतिको रोग लागेको हो वा उपचार प्रक्रिया कहिलेसम्म चल्ने हो भन्ने विषय समेत नखुलेकाले उनको अमेरिका बसाई शङ्कास्पद छ। धेरैले स्वास्थ्य समस्याको बहाना बनाएर तलब पचाउने षड्यन्त्र गरिरहेका हुन् कि भन्ने अनुमान लगाएका छन्। सुदूरपश्चिम प्रदेशसभा नियमावली 2080 अनुसार कुनै सदस्य लगातार 10वटा बैठकमा सूचना बिना अनुपस्थित भए उसको पद रिक्त हुन सक्छ। यही कानुनी जोखिम देखेपछि लगातार 8वटा बैठकमा अनुपस्थित भएका देउवाले सभामुखलाई पत्र पठाएको देखिन्छ। पत्र पुगेपछि उनको अनुपस्थिति सूचना बिनाको अनुपस्थिति रहेन, त्यसैले पद रिक्त गराउने प्रक्रिया पनि अगाडि बढेन। प्रकाश बहादुर देउवा पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाका भतिजा समेत हुन्। उनी कैलाली निर्वाचन क्षेत्र नम्बर 5-2बाट प्रदेश सभा सदस्यमा निर्वाचित भएका थिए। उनले सुदूरपश्चिम प्रदेश सरकारमा भौतिक पूर्वाधार विकास मन्त्रीको जिम्मेवारी समेत सम्हालिसकेका छन्। काङ्ग्रेस कैलालीका सचिव नृप सुनारले 2-3 महिना अघि देउवासँग फोनमा कुराकानी भएको बताएका छन्। देउवाले स्वास्थ्यका कारण अमेरिकामा बस्नु परेको र छिट्टै नेपाल फर्किने जानकारी दिएको सुनारको भनाइ छ। तर त्यसपछि उनीसँग पुनः सम्पर्क नभएको बताइएको छ। कैलालीका जनताले डुबान, सडक, खानेपानी र पूर्वाधारका अनेक समस्या भोगिरहेका छन्। ती समस्या प्रदेशसभामा उठाउनु पर्ने निर्वाचित प्रतिनिधि भने 11 महिनादेखि विदेशमा छन्।